अनलाइन पत्रिकाको बाट लाइभ भइरहेछौँ र यसको चाहिँ हाम्रो प्रत्यक्ष प्रसारण अहिले फेसबुक पेज र जनकपुर टाइम्स अनलाइनबाट भइराखेको छ। म दिपेन्द्र सिंह। आज हामी चाहिँ कोरोना विशेष खास गरी कुरा गर्न चाहन्छौँ। अहिले विश्वभर सनसनीपूर्ण खबरहरू ल्याइराखेको अवस्था छ। विश्व नै लकडाउनभित्र समेटिएको अवस्था छ। विश्वको यो मानव इतिहासलाई नै बन्द कोठाभित्र सीमित गरिदिएको अवस्था छ। सन्दर्भ जोड्न चाहन्छु, विश्वभर सनसनीपूर्ण रूपले फैलिराखेको अवस्थामा चाइनाको वुहान सहरबाट निस्किएको कोरोना भाइरस अर्थात् कोभिड-19 को बारेमा चर्चा परिचर्चा गर्न गइरहेछौँ, जसले गर्दा आज विश्वभर नै लकडाउनको अवस्था छ। कुनै देशमा लकडाउन औपचारिक रूपमा घोषणा नगरिए पनि अनौपचारिक रूपमा विभिन्न सुरक्षा सतर्कताहरू अपनाइएको छ र अधिकांश 200 भन्दा बढी देशहरूमा अहिले लकडाउन सरकारले औपचारिक रूपमै गरेको छ, निगरानीहरू बढाइएको छ, सोसल डिस्टान्सलाई मेन्टेन गरिँदैछ र कोरोना भाइरसको सङ्क्रमित नहोस्, यो भाइरस नफैलोस् भनेर विभिन्न सुरक्षा सतर्कताहरू अपनाइराखेको छ। जस अन्तर्गत चीनको नजिकै छिमेकी पडोसी राष्ट्र भनौँ नेपालमा पनि कोरोना भाइरसका सङ्क्रमितहरू फैलिसकेको अवस्था छ। कोरोनाले आफ्नो नेपालमा पनि आफ्ना चाहिँ प्रभुत्व जमाइराखेको अवस्था छ। आजसम्ममा आइपुग्दाखेरि नेपाल लकडाउनभित्र छ, तर पनि 9 जना सङ्क्रमित भइसकेको अवस्था छ। एकजना नेपालकै विशुद्ध नेपालमा बस्ने व्यक्तिमा पनि कोरोना भाइरस सरेको छ, किनभने बाहिरबाट आएका व्यक्तिबाट यो कोरोना भाइरस सरिसकेको छ नेपालीमा, जो पुष्टि नेपाल सरकारले आधिकारिक रूपमै गरिसकेको अवस्था छ। जस अन्तर्गत नेपालको विभिन्न कुना काप्चा अहिले तीन तहका सरकारमध्ये सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सबैभन्दा नजिकको र शक्तिशाली नेपालको लागि स्थानीय सरकार पनि कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिनका निम्ति विभिन्न प्रयासहरू गरिराखेको छ, आफ्ना लगानीहरू गरिराखेका छन्, आफ्ना सुरक्षा नीतिहरू अपनाइराखेको अवस्थामा छ। जस अन्तर्गत धनुषा जिल्लाको 18वटा पालिकामा पनि सुरक्षा सतर्कता अपनाइएको छ। देशभरि को सुरक्षा अवस्थालाई चुस्त व्यस्त गर्दै अहिले चाहिँ लकडाउनको बिचमा हामी माझ हुनुहुन्छ नेपालकै एक चर्चित युवा नेता, नेकपाका जुझारू प्रभावशाली नेता समेत हुनुहुन्छ, शहीद नगर नगरपालिकाका नगर प्रमुख मेयर श्री उदय कुमार बरबरिया यादवज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम हाम्रो कोरोना विशेषमा।
हजुर, धन्यवाद।
खासमा मेयरज्यू, अहिले चाहिँ के छ, कोरोनाको प्रभाव देशभरि छ, विश्वभरि छ, जस अन्तर्गत नेपालमा पनि 9 जनामा फैलिसकेको अवस्था छ सङ्क्रमणको। तपाईँ शहीद नगर नगरपालिकाको मेयर समेत हुनुहुन्छ, नेकपाका नेता पनि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के छ अहिले शहीद नगर नगरपालिकाको अवस्था कोरोना भाइरसको, थोरै संक्षिप्तमा जानकारी दिनुहोस् न।
निश्चय नै जसरी वर्ल्ड वाइड कोरोनाको महामारी, पेन्डेमिक महामारी फैलिरहेछ, त्यसरी नै देशमा र प्रदेशमा र खास गरिकन मैले नेतृत्व गरेको पालिका शहीद नगर नगरपालिका पनि यो लकडाउन या भनौँ हामी गुप्तवासको अवस्था अहिले एकदम जारी नै छन्। जनताहरू त्रासमय अवस्थामा छन्, किनभने अहिले हामीले सुरुमा बाहिरबाट आएको व्यक्तिमा मात्र सङ्क्रमण देखेका थियौँ, तर अहिले केही समय दिन हिजो मात्र हामीले एउटा नेपालकै व्यक्तिमा पनि त्यो सङ्क्रमण देखा पर्यो। यसले के पुष्टि गर्छ भने नेपालको स्वास्थ्य मन्त्रालयको आधिकारिक वेबसाइटले पनि अब हामी दोस्रो कोरोनाको दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। त्यसरी आइसकेको अवस्थामा अब हामी पालिकाहरू खास गरिकन शहीद नगर नगरपालिका एकदम सचेत छन्, जनतालाई सचेत गर्नमा लागि परेका छन्। र हामीले सुरुदेखि नै जिङ्गल बनायौँ, एउटा प्रचारात्मक जिङ्गल बनाएर टोल टोल बस्ती बस्तीसम्म हामीले पुर्यायौँ कि कोरोना के हो, यति देशमा कोरोनाले यस्तो महामारी फैलाइसकेका छन्, हामीले अब त्यसको प्रति सुरक्षा अपनाउनुपर्छ। र सुरक्षा निकायका साथीहरूलाई पनि हामीले सशस्त्र जनपद ड्युटीलाई परिचालन गराएका छौँ। र खास गरिकन यसमा अहम रोल भनेको जनप्रतिनिधिहरूको पनि हो। त्यसरी नै हामीले सम्पूर्ण वडा अध्यक्षहरू, वडा सदस्यहरूलाई पनि परिचालन गराएका छौँ जनचेतना फैलाउनको निम्ति। म आफै पनि सुरक्षा निकायको साथीहरूसँग म आफ्नै गाडीमा पनि र हामीले प्रचारहरू कोरोना भाइरसको विरुद्धमा र मैले आफ्नै आफ्नै लेखनमा एउटा गीत पनि निकालेको छु मैले कोरोना, विशेष कोरोनाको लागि एक अब के गर्ने र हामीले त्यो गीतमा के समेटिदिएका छौँ मैले भने अब हाम्रो आफ्नो संस्कृतिलाई पनि भुल्न गइरहेको छौँ हामीले। हाम्रो पहिला नमस्कार गर्ने चलन थियो, त्यसमा हामीले हात मिलाउनेमा सीमित पारिदियौँ। अब फेरि पनि अब त्यसमा हामीले आफ्नो संस्कृति नबिर्सौँ, संस्कृतिलाई पुनः जागरण हामी गरौँ, त्यसमा त्यसरी पनि गरिदिएका छौँ। र कसरी के गर्ने त, कुन बाटो अपनाउने, त्यसरी हामीले अहिले शहीद नगर नगरपालिका कोरोना कुन महामारी बच्नको निम्ति हरेक तरिकाहरू, हरेक दृष्टिकोणबाट, हरेक तरिकाले कसरी त्यहाँ शहीद नगरको जनतालाई सुरक्षित राख्न सकिन्छ, कसरी शहीद नगरमा त्यस्तो कोरोनाको महामारी नआओस्, त्यसको निम्ति हामीले क्वारेन्टाइनको पनि स्थापना गरेका छौँ। र बाहिरबाट आएका व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राखेको, अहिले हाम्रो क्वारेन्टाइनमा 19 जना छन्। हामीले 30 बेडको क्वारेन्टाइन स्थापना गरेका छौँ। त्यसमा हामीले सुरुमा के गरेका छौँ भने सुरुमा हामीले पनि गएनौँ। सुरुमा पिपी हामीले के भन्छ भने अब हामी 11
थोरै रोक्न चाहन्छु। शहीद नगर, हजुर, शहीद नगर नगरपालिकामा कति जनसङ्ख्या छ, कति वाडामा तपाईँहरू हुनुहुन्छ र योजनाहरू कसरी कोरोना भाइरसलाई जसरी भन्नुभयो जनचेतनामूलक कार्यक्रम फैलाउने वा गीत सङ्गीतको माध्यमले होस्, जिङ्गलले होस् या घर घर गएर सम्झाउने कुराहरू छ होइन, कति जनसङ्ख्या छ, कति वार्डमा कसरी चाहिँ व्यवस्थित गर्दै हुनुहुन्छ?
शहीदमा जम्मा टोटल जनसङ्ख्या 46,047 छन्, 46,047, 9वटा वडा छन्।
हजुर।
अनि हामी 9वटा वडामा हामी 52 जना जनप्रतिनिधिहरू छौँ र हामीले त्यसरी नै 52 जनालाई पनि परिचालन गरिरहेका छौँ। र खास गरिकन हामीले वडा अध्यक्षहरूलाई परिचालन गरेका छौँ आफ्नो आफ्नो वडामा कोरोनाको महामारी फैलिसकेका छन्, कतै कहीँ कतैबाट अहिले विदेशबाट कोही आयो भने सुटुक्क नगरपालिकामा जानकारी गराउने, रिपोर्ट गराउने र त्यस्ता अवस्थामा नमानेको खण्डमा यदि विदेशबाट आएका छन्, नगरपालिकासम्म सम्मान गर्न खोजिरहेका छन् भने त्यस्तालाई बल प्रयोग गरेर पनि हामीले ल्याउनुपर्छ। किनभने अहिले केही बल प्रयोग गर्दा केही जान्नन्, पछि यस्तो भयानक अवस्था होला। अहिले इटलीको अवस्था हेर्नुहोस्, अमेरिकाको अवस्था हेर्नुहोस्, हाम्रो छिमेकी भारतको अवस्था हेर्नुहोस्, कस्तो महामारी छन्। बेलैमा हामीले सचेत हुनुपर्छ। त्यसरी हामीले वडा अध्यक्षहरूलाई सबैलाई परिचालन गरेका छौँ। र खास गरिकन म आफै पनि एकदम परिचालित छु त्यसमा। र हामीले वडा अध्यक्षको साथसाथ हामीले के गरिदिएका छौँ भने महिला स्वयंसेविका, स्वास्थ्यकर्मीहरूलाई पनि परिचालन गरेका छौँ। किनभने एकैपल्ट हुल बनाएर पनि अब प्रचार गर्ने अवस्था छैन। किनभने हामीले नै पालिकाहरूले र देशले प्रदेशले पनि के घोषणा गरेका छन्, सोसल डिस्टेन्स मेन्टेन गर्ने, र हामीले सोसल डिस्टेन्स मेन्टेन गरेर नै प्रचार प्रसार गर्नुपर्ने हुन्छ। जनसङ्ख्या कम होइन कि हुल होइन कि थोरै मात्रामा हामीले गाउँ गाउँ टोल टोल बस्तीमा गएर प्रचार गर्नुपर्ने हुन्छ। त्यसरी हामीले महिला स्वयंसेविका, आमा समूहलाई परिचालन गरेका छौँ।
जसरी अहिले यो लकडाउनको अवस्था छ, शहीद नगर नगरपालिका एउटा धनुषा जिल्लाको पूर्वी क्षेत्रमा पर्ने ग्रामीण एरिया, विशुद्ध ग्रामीण एरिया पर्दछ होइन, जहाँ चाहिँ एकदमै भनौँ न सहरी क्षेत्र जतिका सचेत नागरिकहरू पनि हुँदैन। त्यहाँको तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँ एउटा नेपालकै एउटा चर्चित युवा, सबैभन्दा कान्छो उमेरको मेयर पनि हुनुहुन्छ, कसरी फेस गरिरहनु भएको छ?
होइन, यसमा के छ भने अब शहीद नगर नगरपालिकामा सम्पूर्ण शहीद नगरवासी र सम्पूर्ण शहीद नगरको जनसमुदायहरू एकदम सचेत भइसक्नु भएको छ। त्यसमा कुनै पनि द्विमत छैनन्। हामीले कसरी सचेत भइसकेका छौँ भने धनुषा जिल्लाको व्यापारी दोस्रो एउटा जनकपुर अनि त्यसपछि दोस्रो व्यापारी स्थल भनेको जदुका हो। र यहाँ पनि अब यसरी व्यापारिक दृष्टिकोणले पनि हेर्दाखेरि र विभिन्न सुरुदेखि नै जहिलेदेखि यहाँ शिक्षाको क्षेत्रहरू पनि अलिक त्यो भएको हुनाले यहाँ शहीद नगरमा सबै सचेत भइसकेका छन्, सबै नागरिक सचेत भइसकेका छन्। यहाँले अरू अरू ठाउँ जस्तो हामीले यहाँ सुन चाँदी व्यवसाय व्यापार महासङ्घहरूलाई बन्द गर्न आह्वान गर्नु पर्दैन। उहाँहरूले सुरुदेखि नै आफैले बन्द गरेर स्वतःस्फूर्त रूपमा लकडाउनलाई समर्थन गर्नुभएको छ। यसले के देखाउँछ भने शहीद नगरवासी सम्पूर्ण सचेत भइसकेका छन्। उहाँहरूले पनि नगरपालिकाले गरेको निर्णय, हाम्रो प्रादेशिक सरकारले गरेको निर्णय र हाम्रो देशको मन्त्री परिषदले क्याबिनेटले गरेको निर्णय उहाँहरूले आत्मसात गरेर लागू गर्दै हुनुहुन्छ। त्यही भएर सम्पूर्ण शहीद नगरवासी एकदम सचेत छन्। तर पनि अब यता दलित बस्तीहरू बढी छन्, दलित बस्तीहरूमा हामीले सूचना प्रवाह गर्नुपर्ने अवस्था छ र त्यो हामीले गरिरहेका छौँ। र खास गरिकन हामीले के अठोट गरिसकेका छौँ भने शहीद नगर नगरपालिकामा हामीले सुरुदेखि नै प्रचार प्रसार गर्ने, वडा अध्यक्षलाई सम्मान गर्ने, सुरक्षा निकायका साथीहरूलाई प्रयोग गर्ने। यदि त्यसरी पनि भएन भने हामीले केही हदसम्म बल प्रयोग पनि गरेका छौँ। त्यो गर्नु पनि पर्छ, आवश्यकता अनुसार हामीले बल प्रयोग पनि गर्नुपर्छ। किनभने यो हामीले कसैको लागि गरिदिया होइन, यो सम्पूर्ण जगतको भलोको लागि गरिदिया हो, सम्पूर्ण नेपाल देशको भलोको लागि गरिदिया हो, प्रादेशिक सरकारको भलोको लागि गरिदिया हो। र खास गरिकन मैले जहाँ नेतृत्व गरेको छु शहीद नगरलाई भलो गरिदिया हो। र त्यति मात्र होइन, उहाँको परिवारलाई उहाँको लागि पनि भलो गरिदिया हो। त्यसरी हेर्दाखेरि सम्पूर्ण शहीद नगरवासी सचेत हुनुहुन्छन्। उहाँहरूले हामीले गरेको निर्णय पालना गर्दै हुनुहुन्छ। हामीले लकडाउन अवधिभर केही नसञ्चालन गर्न भनेका छौँ, उहाँहरूले पनि मानिराख्नु भएको छ। त्यसरी अहिले अवस्था शहीद नगरमा भन्दाखेरि शहीद नगरको लकडाउन अवस्था एकदम सफलता और लम्किराखेको छ।
जसरी लकडाउन भइरहँदाखेरि ग्रामीण क्षेत्रका केही किसानहरू हैन, अहिले चाहिँ बाली भित्र्याउने समय पनि हो, खास गरी गहुँ दालका कुराहरू, दलहनहरू घर भित्र्याउने किसानका तमाम समस्याहरू हुन्छन् हैन। तपाईँ चाहिँ कसरी यसलाई व्यवस्थित गरिरहनु भएको छ? लकडाउन छँदैछ, सोसल डिस्टेन्स मेन्टेन गर्ने त कुरा छँदैछ, तर पनि किसानहरूको जुन यावत समस्याहरू छ नि, यसलाई कसरी सम्बोधन या कसरी त्यसलाई सकारात्मक रूपमा लिएर के पहल भइराखेको छ मेयरज्यू?
सबभन्दा पहिला एउटा कुरा प्रश्न पार्दौँ, हामीले लकडाउनमा पनि एकजना दुईजना गरी हामीले खेतमा काम गर्न जान दिएका छौँ। हुलमा लकडाउन भनेको के सोसल अलिक बढीभन्दा बढी भिडभाड नगर्ने, बजारहरू नलगाउने, त्यसो भए खेतमा काम गर्ने जानेलाई एक दुईजना तिनजनालाई जान दिनुपर्छ।
हजुर।
किनभने उहाँ खेतमा काम गर्दाखेरि पनि सोसल डिस्टेन्स मेन्टेन हुन्छ भएको हुन्छ नि। हामीले धान रोप्दाखेरि के हुन्छ, दुईटा दुईटा तपाईँको पात बाँधेको हुन्छ, हामीले कम्तीमा त्यसमा पनि 2-3 मिनट गएर धान रोपिरहेको हुन्छ, धान काटिरहेको हुन्छ। त्यसरी गर्दा त्यहाँ पनि सोसल डिस्टेन्स मेन्टेन हुन्छ। त्यही भएर खेतमा काम गर्न दिएर हामीले काम गर्न दिइरहेका छौँ, गएर खानेहरूलाई हामीले खेतमा काम गर्न दिइरहेका छौँ। त्यसरी यसमा खास त्यस्तो प्रभाव पनि छैन। र मेरो विचारमा के छ भने अहिले नि तत्कालै जुन अरू पालिकाहरूमा र खास गरिकन धेरै ठाउँमा राहतको जुन होडबाजी लगाएका छन् त्यो अहिले अवस्था नआइसकेको अवस्था छ अहिले। त्यसमा अब सम्पूर्ण साथीहरूले कसरी अब तुरन्तै त्यो अब एकापट्टि गऱ्यो अर्कोपट्टि नगरौँ, त्यो पनि हुनु भएन। तर पनि अहिले हामीले यहाँ मध्ये 6-6 महिना मधेस आन्दोलन खेप्यौँ। त्यति बेला के गर्यौँ, हामी अधिकारको लागि खेप्यौँ।
हजुर।
अधिकारको लागि हामीले 6 महिना त्यतिकै त्यसरी गऱ्यौँ। अब अहिले हामीले करिब करिब 15-16 दिन पनि भएको छैन, 1 महिना पनि भइसकेको छैन र हामी आत्तिने अवस्था पनि छैन अहिले। त्यही भएर मधेस आन्दोलन हामी खेप्न सक्यौँ, अधिकारको लागि खेप्यौँ। अहिले हामी त ज्यानको लागि खेप्नुपर्छ नि, हामीले ज्यानको लागि खेपिरहेको छौँ, त्यसो आत्तिने अवस्था छैनन्। र खास गरिकन यहाँ अहिलेको अवस्था हेर्दाखेरि अझै 1 महिना प्रवाह गर्दाखेरि पनि यहाँ भुखमरीबाट मर्ने कोही पनि छैनन्। केही हदसम्म होला, उहाँलाई नगरपालिका तर्फबाट हामीले व्यवस्थापन गरिरहेका छौँ। र प्रादेशिक सरकारले पनि जसरी भन्नुभएको छ, जसरी त्यो प्याकेजको घोषणा गरिरहेको छ, त्यसरी व्यवस्थापन भइरहेछ। अब यहाँ के छ भने राहतलाई पनि अब फेसनको रूपमा प्रस्तुत भइरहेछन् धेरै ठाउँहरूमा। त्यस्तो हुनु भएन। मैले आफ्नो वडा अध्यक्षहरूलाई एकदम जोरदार त्यसो नगरौँ, त्यसो अब राहतको नाममा हामीले भावना नमचाउँ, राहतको नाममा हामीले अरूलाई त्यो नगरौँ। जो सही रूपमा विपन्न छन्, अति विपन्न छन्, उसलाई खाना पुग्दैनन्, त्यस्तालाई हामीले पहिचान गरी सही तरिकाले पहिचान गरौँ र उहाँहरूलाई हामीले केही तत्कालको लागि केही राहतको व्यवस्थापन गरौँ। यो होइन कि लिस्ट डाटा कलेक्सन गर्दा जसरी डाटा कलेक्सन गर्छ नि, घर दुरी कलेक्सन, घर घरमा गएर सोध्ने, हरेक पार्टीले अब मेरो तपाईँको 3 जना भयो भने मेरो पनि 2 जना राख्नु, यसरी गर्दाखेरि यो मलाई उचित लाग्दैन यो। त्यही भएर मैले सम्पूर्ण वडा अध्यक्षहरूलाई निर्देश दिइसकेको छु, कम्तीमा एउटा वडामा धेरै भयो भने पनि 10 जना 15 जना, धेरै भन्न 25 जना 30 जना होला, यसरी 500-500 जना 700-700 जना नहुन सक्छ।
हजुर।
त्यही भएर हामीले यस्तो अवस्थामा अब देश पनि अहिले आर्थिक क्राइसिसमा गइरहेको अवस्था छन्। हाम्रो अर्थ मन्त्रालयबाट पनि एउटा सूचना जारी भइसकेको छ कि बजेटहरू रोक्का राख्ने भनेर। किन राखेको छ भने हामी अब दोस्रो स्टेजमा प्रवेश गरिसकेका छौँ। यदि हामी तेस्रो स्टेजमा प्रवेश गऱ्यो भने हाम्रो अवस्था के हुन्छ त? अहिले सबै नाकाहरू बन्द भइसकेका छन्, नाकाहरू सिल भइसकेका छन्, आर्थिक अब तपाईँको अहिले भ्याटहरू उठिरहेका छैनन्, कतिवटा भ्याट आइरहेका छैनन्। त्यो अवस्थालाई मध्यनजर गरेर आर्थिक अवस्था पनि सरकारले पकडमा राखेका छन्। किन योभन्दा अर्को अवस्था आयो भने हामीले कसरी आर्थिक क्राइसिसलाई अन्त गर्ने त? त्यतापट्टि हाम्रो पनि ध्यान जानुपर्छ। हामी पनि आफ्नो सरकार हौँ, स्थानीय सरकार भएर हामीले पनि सरकारले केन्द्र सङ्घ सरकार र प्रादेशिक सरकारले गरेको निर्णय आत्मसात गरिदिनुपर्छ र आगामी दिनमा आउने अवस्थाहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। यो होइन कि राहतको नाममा हामीले भागभन्डा मचाउँ, आफ्नो पार्टी तेस्रो पार्टी, यो होइन। अहिलेको समय के छ भने मेरो विचारमा हामीले पार्टी तार्टी छोडेर अहिले सम्पूर्ण साथीहरूलाई मैले यहाँ एउटा उयो पनि जारी गरिदिएका छौँ। हामीले यहाँ मैले नेपाली कङ्ग्रेसको साथीहरूलाई, समाजवादीको साथीहरूलाई पनि पटक पटक आग्रह गर्ने गरेका छु कि त हामी सबै मिलौँ, अहिले हामी सबै एकजुट भएर अहिले कोरोनाको महामारी, कोरोनाको कहरबाट बचौँ र अरू जनताहरूलाई पनि बचाउँ।
हजुर
पहिला जनता हुन्छ, त्यसपछि राजनीति हुन्छ। त्यही भएर हामी सम्पूर्णले त्यही अनुसारले हाम्रो साथीहरूले पनि, नेपाली काङ्ग्रेसका साथीहरूले, समाजवादीका साथीहरूले पनि त्यही अनुसारले हामीसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर। जसरी विपक्षी भनौँ न, तपाईँहरू पनि एउटा स्थानीय सरकार भएको नाताले जो विपक्षी पार्टीका वा निकट पार्टीका सबैलाई सर्वदलीय बैठक गरेर यो कोरोना महामारी हो, यसबाट जुझ्नको लागि हामी सबै एक हुनुपर्छ भन्ने एउटा कोर कमिटीहरू बनाउने या सम्झाउने बुझाउने या उहाँहरूलाई पनि सम्मिलित गराएर त्यस्तो कमिटीहरू पनि निर्माण गर्नु भएको छ कि के छ?
होइन, त्यस्तो कमिटी हाम्रो निर्माण भइसकेका छन्। प्रादेशिक सरकारले सर्कुलर अनुसारले त्यो राहतको विषयमा मात्र त्यो समिति बनाउन भनेको छ। तर हामीले के गरिदिएका छौँ भने सरकारले गरेको निर्णयलाई हाम्रा नेपाली काङ्ग्रेसका साथीहरूले, समाजवादीका साथीहरूले र अन्य साना साना टुक्रामा विभाजित भएका पार्टीका साथीहरूले पनि यसलाई गहन रूपमा बुझ्नु भएको छ र उहाँहरूले नगर सरकारले गरेको निर्णयलाई आत्मसात गर्दै हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर। जसरी यो अहिले पालिका पालिकामा कोरोनाबाट सङ्क्रमण भएको हुन सक्ने आशंका गरिएका भनौँ न, या खाडी देशहरूबाट भारतबाट आएका व्यक्तिहरूको पहिचान गर्ने एउटा तथ्याङ्क सङ्कलन नै गर्ने गृह मन्त्रालय परिपत्र जारी गरेको थियो। शहीदनगर नगरपालिकामा कति व्यक्ति छन् त्यस्ता जो 14 दिन 15 दिन पहिला यसरी तथ्याङ्क सङ्कलन भएको थियो नि, केही डाटा छ तपाईँहरूसँग?
होइन, हामीले सायद मलाई लाग्छ मैले 2 नम्बर प्रदेशमै सबभन्दा पहिला हामीले डाटा कलेक्सन गरेका थियौँ। हामीसँग 82जना बाहिरबाट आएको 10 गतेभन्दा यतातिर 82जना थिए।
हजुर।
बिचमा अझै व्यक्तिहरू पनि थपिए। तिनीहरूलाई 82जनामा हामीले जम्मा 43जनालाई क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था थियो र हामीले उहाँहरूलाई राखेका पनि छौँ। र हिजो मात्र हामीले पाँचजनालाई क्वारेन्टाइनबाट बाहिर लग्यौँ, किनभने उहाँहरूको 15 दिनको अवधि समाप्त भइसकेका थियो। उहाँहरू नेपालमा आएको म्याददेखि दिनदेखि हामीले क्वारेन्टाइनमा राख्ने बेलासम्म 15 दिन, विदेशबाट आएपछि 15 दिन बितिसकेका थिए। त्यसैले हामीले हिजो चेक जाँच गरेर रिफर पनि गरिसकेका छौँ सस्पेक्टेड पर्सनहरूलाई। उहाँहरू सङ्क्रमित होइन, सस्पेक्टेड पर्सनलाई हामीले उहाँलाई शङ्काको आधारमा राखेको, त्यही भएर सस्पेक्टेड पर्सनलाई हामीले पठाइसकेका छौँ। अझै पनि हामीले एउटा टिम के कसरी हामीले गरिरहेका छौँ भने एउटा टिम खडा गरेका छौँ, सुरक्षा निकाय, अनि हामीले पिपिई सेटसहित सम्पूर्ण उपकरणहरूसहित हामीसँग पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पनि छन्, आइआर थर्मोमिटर भन्छन्, आइआर थर्मोमिटर पनि छन्, यसरी नाप्ने हामीले गन जस्तो नाप्ने त्यो पनि छन्, थर्मोमिटर नाप्ने त्यो हामीले पहिला गएर स्क्रिनिङ गर्छौँ हामीले पेसेन्टलाई, पेसेन्ट भन्नाले सस्पेक्टेड पर्सनलाई, उहाँलाई स्क्रिनिङ गएर अनि सुरक्षा निकाय, डक्टरको टिम अनि हाम्रो एम्बुलेन्स, हामी तिनवटा गाडी सँगै निकाल्छौँ, सँगै गाउँमा जान्छौँ वडा अध्यक्ष सम्मेलन गरेर।
थर्मल गन।
अनि उहाँहरूको परिवारलाई पनि अब अहिले के छ भने महामारीमा उहाँको परिवार पनि आत्तिने अवस्था छन्, कहाँ लगाएको छ, के गर्न लगाएको छ, त्यही भएर उहाँलाई हामी सम्झाउँछौँ र यहाँ राख्छौँ। र उहाँलाई यहाँ ल्याइसकेपछि हामीले पूर्ण रूपमा उहाँलाई व्यवस्थापन गरिदिएका छौँ, वाइफाईको पनि सुविधा दिएका छौँ। उहाँ घरबाट आइसकेपछि यहाँ नयाँ लुगाहरू पनि नगरपालिका व्यवस्थापन गरिदिएका छ, चप्पलदेखि झुल म्याट सहित हामी सबै थोक व्यवस्थापन गरिदिएका छौँ। उहाँलाई ब्रस, पेस्ट, चाहिने ओढ्नाहरू सबै, ओछ्यानहरू, सिरानी सबै व्यवस्थापन हामी नगरपालिकाले गरिदिएका छौँ। र उहाँहरूले हामीले नेपाल सरकारको सर्कुलर अनुसारले चार टाइम खाना दिने गरेका छौँ हामीले। चार टाइम मतलब चार टाइम जुन नेपाल सरकारको सर्कुलर छन्, एक टाइम बिहान 7:30 बजीदेखि 8 बजीसम्म नास्ता दिन्छौँ, बिहानको नास्ता। 11देखि 12 बजीसम्म हामीले खाना दिइरहेका छौँ।
हजुर।
अनि त्यसपछि हामीले 3 बजीदेखि लगभग 3देखि 3:30सम्म हामीले नास्ता दिइरहेका छौँ। अनि फेरि हामीले 7देखि 8 बजीसम्म बिचमा हामीले खाना दिइरहेका छौँ। नेपाल सरकारको सर्कुलर अनुसारले नेपाल सरकारले जे निर्देशन दिएको छ, हामीले नेपाल सरकारको निर्देशनलाई, प्रदेश सरकारको निर्देशनलाई आत्मसात गरेर हामी अगाडि बढिरहेका छौँ। र हामीले के गरिदिएका छौँ भने उहाँहरू आइसकेपछि, तथ्याङ्क आइसकेपछि प्रत्येक दिन हामीले स्क्रिनिङ गर्छौँ र उहाँलाई दिनमा 3 पल्ट हामीले चेकअप जाँच गर्छौँ। त्यहाँ हाम्रो डक्टरको टिम, एमबिबिएस डक्टरको टिमहरू हुनुहुन्छ, त्यहाँ डक्टर टिमहरूले चेक जाँच रिपोर्ट राख्नुहुन्छ। 3 पल्ट चेक गर्दाखेरि उहाँको कति कति के कतिपल्ट फिभर छन् यति बेलासम्म यति बेला कति फिभर थिए, त्यसपछि कति फिभर बढे, कति कम भए, यसरी हामीले त्यो उहाँको सस्पेक्टेड पर्सनहरूलाई, क्वारेन्टाइनमा भएका सस्पेक्टेड पर्सन हामीले अब्जर्भ गरिराखेका छौँ र हामीले मोनिटरिङ गरिरहेका छौँ। सुरक्षा निकायका साथीहरूले मोनिटरिङ गरिराख्नु भएको छ र हामीले त्यस्तो गर्ने बापत डाक्टरहरूलाई पनि सुविधा दिएका छौँ। सुरुमा नेपाल सरकारले
जसरी अहिले शहीद नगर नगरपालिकामा कति बेडको क्वारेन्टाइन र आइसोलेसनको पनि व्यवस्था गर्नुभएको छ कि के छ अहिले तत्काल के व्यवस्था गरिरहनु भएको छ?
होइन, हामीले शहीद नगर नगरपालिकामा 30 बेडको क्वारेन्टाइन हामीले स्थापना गरेका छौँ। धनुषा जिल्लामा सायद हामीले पहिलो गरेका थियौँ र हामीसँग आइसोलेसन छैनन्। किन आइसोलेसन छैन भने प्रादेशिक अस्पतालमा जम्मा मात्र 20 बेडको आइसोलेसन व्यवस्था छन्, तर हामी स्थानीय सरकारसँग त्यस्तो आइसोलेसन माथिबाट सर्कुलर पनि भएको छैनन् र आइसोलेसन राख्दाखेरि हामीसँग त्यति उपकरणहरू पनि छैनन्। हामीले जस्ट क्वारेन्टाइन मात्र स्थापना गरेका छौँ र त्यस्तो शङ्कास्पद व्यक्ति फेला परेको खण्डमा अहिलेसम्म त्यस्तो छैनन् र त्यस्तो अवस्था आएको खण्डमा हामी क्वारेन्टाइनमा राख्दैनौँ, सिधै उहाँलाई हामीले एम्बुलेन्सको पनि सुविधा दिएका छौँ र एम्बुलेन्सबाट हामीले जनकपुरको प्रादेशिक अस्पताल लान्छौँ, त्यहाँ पठाइदिन्छौँ उहाँहरूलाई। र हाम्रो जुन क्वारेन्टाइनमा सञ्चालनमा डाक्टरहरू जुन खट्नु भएको डाक्टरको स्वास्थ्यकर्मीको टिमहरू, सुरक्षा निकायका साथीहरूको टिमहरू, उहाँहरूलाई हामीले
कतिजनाको टिमहरू परिचालन गर्नुभएको छ, कसरी? किनभने क्वारेन्टाइनमा आइसकेपछि तपाईँले 4 टाइम खाना, त्यहाँको व्यवस्थाहरू राम्रै गर्नुभएको छ। अरू क्वारेन्टाइनहरूमा पनि हामीले घुम्दाखेरि जसरी तपाईँले नयाँ लुगा को कुरा गर्नुभयो, ब्रससम्मको कुरा गर्नुभयो, 4 टाइम खाना दिने कुराहरू राम्रो प्रयास गर्नुभएको रहेछ होइन। तर त्यो उहाँहरू त 24 घन्टा बस्नुपर्छ, वाइफाईको पनि सुविधा दिनुभएको छ किनभने बसिराख्नुपर्छ होइन। कतिवटा स्वास्थ्यकर्मीहरूको कसरी टिमहरू म्यानेज गरिएको छ 24 घन्टा त्यहाँ?
हाम्रो यहाँ सिफ्ट, हामीले सिफ्ट मेन्टेन गरिदिएका छौँ। हामीले स्वास्थ्य शाखा जुन हाम्रो अहिले हाम्रो कोरोना महामारी कोभिड-19 महामारीको फोकल पर्सन हुनुहुन्छ कपिलदेव अधिकारी, उहाँहरूसँग समन्वय गरेर हामीले के गरिदिएका छौँ भने सिफ्ट व्यवस्थापन गरिदिएका छौँ। एक सिफ्टमा 4 जना डाक्टर हुनुहुन्छ स्टोर सहित, अब सबै उहाँले पिपिई सेट सहित हेर्नुहुन्छ। अर्को सेटमा पनि 4 जना डाक्टर हुनुहुन्छ। नाइट र डे हामीले गरिदिएका छौँ। र उहाँहरूलाई डाक्टर जुन टिम त्यहाँ क्वारेन्टाइनमा खट्नुहुन्छ उहाँहरूलाई हामीले के गरिदिएका छौँ भने दैनिक 500 रुपियाँको दरले प्रोत्साहन भत्ता उहाँलाई र सुरक्षा निकायको टिमहरूलाई, सुरक्षा निकायमा सशस्त्रको 2 जना अनि जनपदको 2 जना, 24 घन्टा उहाँहरू पनि बस्नुहुन्छ ड्युटी सिफ्ट बाँटेर, अनि उहाँलाई पनि 500 5 5को गरिदिएका छौँ। र खास गरिकन हामीले के अर्को नयाँ गरिदिएका छौँ भने अब क्वारेन्टाइन स्थलमा खट्ने डाक्टरको टिमहरू या स्वास्थ्यकर्मीको टिमहरूलाई उहाँ साथीहरूलाई हामीले के गरिदिएका छौँ भने 10 लाखको जीवन बिमाको पनि व्यवस्था गरिदिएका छौँ। किनभने अब खट्ने बेलामा अब कहीँ सङ्क्रमित भइदियो भने, सङ्क्रमित भयो भने उहाँको उपचार नगरपालिकाले, हामीले नगरपालिकाले गरिदिने। अगर सङ्क्रमित भइसकेपछि उहाँको कुनै कारणवश सङ्क्रमित भएर उहाँको मृत्यु भएको खण्डमा हामीले 10 लाखको जीवन बिमा पनि गरिदिएका छौँ। त्यसरी व्यवस्थापन गरिदिएका छौँ। र हामीले क्वारेन्टाइन स्थलमा हाम्रो नगरपालिकाको एम्बुलेन्स 24 घन्टा एम्बुलेन्सको ड्राइभरलाई पनि पिपिई सेट लगाएर फेरि फुल सेफ्टीका साथ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छन्, हामीले फुल सेफ्टीका साथ एम्बुलेन्स ड्राइभरलाई पनि त्यहाँ 24 घन्टा तयार राखेका छौँ। त्यस्तो परेको खण्डमा हामी एसक्युमा गएर ल्याउँछौँ र उहाँलाई त्यहाँबाट पठाउँछौँ। र हामीले त्यो शहीद नगरवासीको लागि एउटा के सुविधा चाहिँ गरिदिएका छौँ भने क्वारेन्टाइनमा उहाँको घरबाट ल्याउने सस्पेक्टेड पर्सनलाई घरबाट नगरपालिकाको क्वारेन्टाइनमा ल्याउने त्यहाँ फ्री गरिदिएका छौँ। अवस्था परे क्वारेन्टाइन स्थलबाट जनकपुर प्रादेशिक अस्पताल पुर्याउनु पऱ्यो भने त्यहाँ पनि फ्री गरिदिएका छौँ। र खास गरिकन कोभिड-19 अवधिभर शहीद नगर नगरपालिकाको कुनै पनि बिरामीहरू त्यस्तो फेला पऱ्यो भने उहाँहरूलाई हामीले फ्रीमा अहिले एम्बुलेन्स सर्भिस दिएका छौँ। किनभने यस्तो बेलामा अस्पतालहरूले पनि भर्ना लिइरहेको अवस्था छैनन्। त्यही भएर नगरपालिकाको एम्बुलेन्स गयो भने आधिकारिक रूपमा उहाँलाई चेकअप गरेर फिर्ता पनि पठाउन सकिने अवस्था छ। जिल्लामा पनि हामीले त्यसरी सर्कुलर गरिरहेका छौँ।
जसरी अहिले कोरोना भाइरस चीनको वुहान सहरबाट सुरुवात भयो भनौँ न, अहिले सारा विश्वलाई अहिले चाहिँ सनसनीपूर्ण रूपमा फैलिराखेको छ। यसले नेपालमा पनि तपाईँले अघि पनि हामीले चर्चा गरिसक्यौँ, अब त यो त सेकेन्ड फेजमा आइपुग्यो, किनभने यो एउटा कुनै व्यक्तिबाट यहाँ बस्ने थाई बसोबासीमा पनि सरिसकेको अवस्था छ। त्यही भएर यो दोस्रो फेजमा पनि नेपालको कोरोना अब गइराखेको छ। यो नफैलियोस् भन्ने हिसाबले विभिन्न स्थानीय तहहरूले त आफ्ना प्रयासहरू गरिराखेको छ, तपाईँहरूले पनि गरिरहनु भएको छ होइन। र जो हाम्रो सीमा, खुल्ला सीमाको कुरा म जोड्न चाहन्छु, नेपाल भारतको खास गरी हामीले यो दक्षिणवर्ती क्षेत्रलाई जोड्यो भने खुल्ला सीमा नाका छ। अझै पनि भारतबाट सङ्क्रमितहरू भएर नेपाल छिर्न सक्ने सम्भावनाहरू छ, किनभने लकडाउन भइसकेको अवस्थापछि केही मान्छेहरू अड्केको छ, केही सीमामा बसिराखेको छ। शहीदनगर नगरपालिका पनि मलाई लाग्छ केही सीमाको नाकामै छ होइन, त्यसबाट आउन सक्ने सम्भावित कुराहरू होला। त्यसमा सीमा नाकाहरूमा कसरी चाहिँ निगरानीहरू बढाउनु भएको छ मेयर साहबजी?
खास गरिकन शहीद नगर नगरपालिका बोर्डरको सीमाभन्दा 25 किलोमिटर अलि भित्र पर्छन्। त्यही पनि अब त्यहाँ सिमानाभन्दा त्यहाँ अब विदेह नगरपालिका वडा एउटा वडा छन् र विदेह नगरपालिका सकिसकेपछि एउटा वडा शहीद नगरमा बस्ने आउँछन्। त्यसरी हेर्दाखेरि बाहिरबाट जाने भन्दा पनि आउने आयातभन्दा पनि बढी यहाँ शहीद नगरमा के छ भने हामी हम्मे हम्मे परिसकेका छौँ। प्रत्येक दिन हामी लाठीचार्ज गर्नुपर्ने अवस्था छ, पक्रेर थुन्नुपर्ने अवस्था छ। कहाँ छ भने यहाँको ट्यापे केटाहरू यहाँबाट जान्छन्, उता उता गएर जान्छन्, उता कुनै बाली नाली हुन्छ केही उता टाउकोमा हाल्छन् र उताबाट पारीबाट ड्रग्स खाएर यतापट्टि छिर्छन्। त्यस्ता व्यक्तिहरूलाई हामीले निगरानी बढी बढाएका छौँ। अहिले त्यस्ता व्यक्तिहरूलाई हामी समाप्त पार्ने त्यसमा छौँ। हिजो भर्खर हामीले 4 जनालाई समातेर सवानीका बादको मुद्दा चलायौँ, अहिले थुनामा छन् तिनीहरू। त्यसरी हामीले त्यो अगाडि प्रक्रियाहरू बढाइरहेका छौँ र त्यसरी गर्दाखेरि के हुन्छ, निश्चय नै अब विदेशबाट बाहिर इन्डियामा हाम्रो बेटीरोटीको सम्बन्ध छ इन्डियासँग, छिमेकी भारतसँग। त्यसरी अब कोही कर कुटुम्ब पनि उता जान्छन् यता आउँछन्। अहिले बोर्डर सिल भइसकेपछि त्यो टोटली बन्द छन्। तर पनि के छ भने अब बाहिरबाट जुन तरिकाले अरू देशबाट इन्डियाबाट त्यहाँबाट क्रमदाहरूलाई पठाउने क्रम जारी छन्, पठाउनुभन्दा पनि आफै पनि आउँछन्। केही पऱ्यो भने पनि म आफ्नै देशमा जाउँ, आफ्नै देशमा बसेर केही गर्नु पऱ्यो भने आफ्नै देशमा बसौँ, त्यस्तो अवस्था पऱ्यो भने परिवारसँगै बसौँ, त्यस्तो सोच भएर पनि मान्छे आउने क्रम जारी नै छन्। त्यस कारण हामीले निगरानी बढाएका छौँ, सम्पूर्ण वडा अध्यक्षलाई सर्कुलर गरेका छौँ।
हजुर।
त्यस्तो आउने बित्तिकै तुरन्त खबर गर्ने, तुरन्त हामीले उहाँलाई सस्पेक्टेड पर्सनलाई क्वारेन्टाइनमा राख्छौँ र त्यस्तो कहीँ उहाँलाई जरुरतहरू आएको खण्डमा हामी प्रादेशिक अस्पताल पुर्याउँछौँ। त्यसरी हामीले व्यवस्थापन गरेका छौँ। र खास गरिकन हामीले बढी कडाइ तपाईँको अहिले यो ट्यापे कुन्द्रे मुन्द्रे केटाहरूलाई गराएका छौँ, किनभने आखिर उनीहरू उता जान्छन् आउँछन्, त्यही भएर अहिले सङ्क्रमितको बढी त्यो हुन्छ। हामी सबै त्यसरी नै लागि परेका छौँ।
अहिले खासमा हेर्ने हो भने अब यो लकडाउनमा हवाई सेवा मार्ग भनौँ न बन्द भइसकेपछि विदेशबाट सर्नुभन्दा पनि भारतमा जुन महामारी अहिले फैलिराखेको छ, यसले खुला सीमा अब भारतमा धेरै भएपछि भारतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू अधिकांश चाहिँ नेपाल छिर्ने सम्भावना छ। जुन हिजो अस्ति पनि सरेको जुन 3वटा सङ्क्रमित देखिएको छ, भारतबाटै आएर एउटा नेपालीमा पनि सरेको छ। ती कुराले जोखिम हाम्रो यो तराई मधेसको क्षेत्रमा भएका धनुषा, महोत्तरी प्रदेश नम्बर 2 नै भनौँ न लगायतका प्रदेश नम्बर 1 यता 3-5 का पनि जिल्लाहरू एकदमै जोखिमपूर्ण जुन दक्षिणवर्ती भारतसँग सीमासँग जोडिएको छ, जोखिममा रहेकोले हुँदा यसमा चाहिँ सुरक्षा सतर्कता अपनाइरहनु भएको छ भन्नुभयो होइन। यसको लागि चाहिँ पहल हुनैपर्छ जस्तो लाग्छ र अझै सीमा नाकाहरूमा भएका प्रहरी प्रशासनहरूसँग पनि समन्वय गर्नुपर्ने आवश्यकता देखिन्छ होइन।
हजुर, हो, त्यो निश्चय नै त्यही पनि छन्। तर पनि अझै पनि के छ भने अब हामीले यहाँ अब हाम्रो हन्सपुर नगरपालिका र शहीद नगर नगरपालिका एकदम ठ्याक्कै सिमानामा हामी छौँ। ठ्याक्कै मतलब शहीद नगर क्रस भइसकेपछि हन्सपुर आउँछन्। र जुन तरिकाले मौलानाहरू इन्डियाबाट आएका छन्, हन्सपुर नगरपालिकाको क्वारेन्टाइनमा पनि त्यो बसेका छन्। हन्सपुर नगरपालिका क्वारेन्टाइनमा बसेपछि उहाँलाई आज जनकपुर प्रादेशिक अस्पताल या उता नगरायणको उता लग्यो, आइसोलेसनमा या क्वारेन्टाइनमा लग्यो, त्यहाँबाट उहाँको टेस्ट गर्न लगाएका छन्। अब कहीँ सम्भव भयो भने उहाँलाई यदि पोजिटिभ केस आयो भने अब खास गरिकन शहीद नगरवासीको सम्पूर्णको ध्यान उतैपट्टि केन्द्रित भइसकेका छन्। शहीद नगर मात्र होइन, मलाई लाग्छ सायद जिल्लावासीको नै ध्यान उतापट्टि केन्द्रित भइसकेका छन्, प्रदेशवासीकै ध्यान उतातिर केन्द्रित भइसकेका छन् र हाम्रो पनि त्यही उतैपट्टि अहिले ध्यान केन्द्रित भइसकेका छन्। यदि उसले पोजिटिभ लग्यो भने, यदि उसको दिल्लीबाट आएका छन् मौलानाहरू, मौलाना एकजना, उहाँको यदि पोजिटिभ आइदियो भने त्यसले के असर पार्छ त? त्यसले त्यहाँ हन्सपुर नगरपालिकामा क्वारेन्टाइन बसेको सबैलाई सार्यो होला, त्यसपछि त्यहाँबाट जनकपुर गयो, जनकपुरसम्म उसले स्प्रेड गरे होला। त्यही भएर सबैको ध्यान हामी उतापट्टि केन्द्रित छौँ। त्यसरी नै हामीले त्यो हेरेर पनि हामीले एकदम कडाइ गरिदिएका छौँ। आजबाट अझै हामीले सुरक्षा निकायको साथीहरूसँग भर्खर हामीले मिटिङ बस्यौँ। मिटिङ बसेर हामीले बिहान अति आवश्यक वस्तुहरूलाई पसलहरूलाई पनि हामीले बिहान 6 देखि 8 बजीसम्म किराना पसलहरूलाई, खाद्यान्न पसलहरूलाई खोल्ने, त्यसपछि टोटली सबै कुरा बन्द राख्ने, त्यसपछि साँझ 4 बजीदेखि 6 बजीसम्म खोल्न दिने, भरेतिर साँझ 4 बजीदेखि 6 बजीसम्म खोल्न दिने, त्यसपछि टोटली सब थोक बन्द राख्ने। किन राख्यो भने अहिले जसरी हन्सपुर नगरपालिकाबाट त्यो केस भएको छ त्यसले अझै त्रासमय वातावरण पनि छन् र हामी सबैको ध्यान उतापट्टि केन्द्रित भएको छ।
तर पनि हामीले त्योबाट बच्नको निम्ति कसरी बच्ने, अझै पनि कसरी सूचना प्रवाह गर्ने, सूचना प्रवाहका साथसाथ हिजो भर्खर मन्त्री परिषदको निर्णयले एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा जान नदिने, एउटा जिल्लाबाट अर्को जिल्ला नजान दिने र अर्को प्रदेशबाट अर्को प्रदेश नजान दिने निर्णय गरेका छन्। त्यो निर्णय पनि हामीले आत्मसात गरौँ। त्यसैको निम्ति हामीले आज सुरक्षा निकाय साथीहरू समेत हामीले जनप्रतिनिधिको बैठक बसेका थियौँ र बैठक बसेर हामीले केही निर्णयहरू पनि पास गरेका छौँ। अब हामीले कमला नगरपालिकाको सिमाना, शहीद नगरको सिमानामा त्यहाँ सुरक्षा हाम्रो सुरक्षा निकायलाई पनि तैनात पार्ने र त्यहाँको वडा अध्यक्षलाई हामी एलर्ट गरेका छौँ। त्यस्तो व्यक्तिलाई प्रवेश निषेध गरिदिने, वडा अध्यक्षलाई र खास गरेर जनप्रतिनिधिलाई पनि हामीले प्रहरीसँग साझेदारी, जनतासँग प्रहरी साझेदारी भन्छौँ। अहिले अवस्था त्यस्तै आइसकेका छन्। हामीले वडा अध्यक्ष अब जनप्रतिनिधिसँग प्रहरी साझेदारी अब गर्नुपर्ने अवस्था आइसकेका छन्। प्रत्येक वडा अध्यक्षले आफ्नो आफ्नो सिमानाहरूमा सुरक्षा निकायसँग बसेर डटेर त्यस्ता व्यक्तिहरूलाई फर्काउनु पर्छन्, सम्झाइ बुझाइकन फर्काउनु पर्छ। त्यस्तो अवस्था हामी सिर्जना गरिरहेका छौँ। यदि त्यसरी आएन भने केही हदसम्म बल प्रयोग गर्नुपर्ने हामी बल अवस्था आयो भने हामी बल पनि प्रयोग गरेर यस्ता कोरोना कोभिड-19 जुन महामारी भन्छन् हामी, पेन्डेमिक महामारी, त्यसबाट बच्नको निम्ति हामीले शहीद नगर नगरवासीलाई सुरक्षित राख्नको लागि, सुरक्षित महसुस गर्नको लागि निडर भइकन सुरक्षा निकाय र जनप्रतिनिधिहरूलाई हामीले आह्वान गरेका छौँ। मैले खास गरिकन आह्वान गरेको छु र म आफै पनि सम्पूर्ण शहीद नगरवासीलाई कसरी सुरक्षित राख्ने, कुन तरिका अपनाउने, कुन बाटो अपनाउने र कुन नयाँ नयाँ टेक्निक अनुसार उहाँलाई सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, त्यतातिर हाम्रो सम्पूर्ण शहीद नगरवासी खास गरिकन सुरक्षा निकाय र जनप्रतिनिधिको ध्यान केन्द्रित भएको छ।
जसरी शहीद नगर नगरपालिका कतिवटा स्थानीय तह या स्थानीय पालिकालाई छोएको छ, एउटा हन्सपुर भन्नुभयो, विदेह भन्नुभयो या कमला नगरपालिका कतिलाई छोएको छ? अहिले त मन्त्री परिषदले निर्णय गरेको छ नि अर्को स्थानीय तहबाट अर्कोमा जान नदिने, यो के तपाईँलाई लाग्छ सम्भव छ या यसलाई निगरानी कसरी गर्न सकिन्छ?
होइन, हामीले हदैसम्म प्रयास गर्नुपर्छ। सम्भव असम्भव कुरा हामीले प्रयास नगरिकन सम्भव असम्भवतिर जानु भएन। मेरो बुझाइ के छ भने हामीले हदैसम्म प्रयास गर्नुपर्छ। हामी छिमेकी नगरपालिकाको मेयर, हाम्रो सहकर्मी मेयर साथीहरूसँग कुरा गर्नुपर्छ, उहाँलाई पनि सचेतना गराउनुपर्छ कि तपाईँ पनि वडाको बैठक, इमर्जेन्सी बैठक डाकेर तपाईँहरूले पनि त्यसो निर्णय गर्नुहोस्, पास गर्नुहोस् र तपाईँले पनि जनतालाई, त्यहाँको जनता यता पनि आउनु नदिनुहोस् र हाम्रो जनतालाई पनि उता पनि नजान दिनुहोस्। हामी आपसी समझदारीमा गऱ्यो भने केही पनि असम्भव छैन। केही नगरे पनि हामीले केही नगरिकन पनि
स्थानीय तह भनेको स्थानीय सरकार भनेको नै त्यही भएर शक्तिशाली छन्। स्थानीय सरकारले चाह्यो भने त नहुने कुरै छैन, हैन?
होइन, अब मेरो के भन्छ, खास गरिकन उदय बबडियाको डिक्सनरीमा असम्भव भन्ने कुरा छैन। हामीले प्रयास गर्छौँ, प्रयास गरिसकेपछि असफलता चुम्दैनौँ, सफलता आउनै लम्किन्छन्।
हजुर।
केही नभए पनि 100 नगर्न सक्ला, कम्तीमा 90 पनि त सक्छौँ हामीले नि, त्यसबाट पनि धेरै रोकथाम हुन्छ।
हजुर।
त्यसरी हामीले हाम्रो यतापट्टि अब सबैला नगरपालिका छन्, सबैला नगरपालिकाको पनि त्यहाँ हामी सुरक्षा निकायसँग आज नै कोर्डिनेसन गरिसकेका छौँ, जो सुरक्षा निकायको साथीहरूसँग र हामी आफ्नो पालिकाको जनप्रतिनिधिसँग कोर्डिनेसन गरिसकेका छौँ र अरू अब उताको जनप्रतिनिधिसँग सम्बन्धित वडा अध्यक्ष, यसो हाम्रो यतातिर 4 नम्बरको वडा अध्यक्ष भने 4 नम्बरको वडा अध्यक्ष र सबैलाई कुन वडा पर्छ त्यहाँको वडा अध्यक्षसँग समन्वय गरेर हामीले निर्देशन गरेका छौँ। उहाँहरूले आज गर्नुहुन्छ होला, भोलितिर गर्नुहुन्छ होला सायद। र मैले सुरक्षा निकायको सबै जुन जुन इलाका सबैलाको एउटा खरियानी युनिटले पनि हाम्रो शहीद नगरको एउटा वडा हेर्दो रहेछ, त्यसपछि उता दुबरकोटले पनि हेर्दो रहेछ, दुईवटा वडा हेर्दो रहेछ, बाँकी शहीद नगरको सुरक्षा निकायले हेर्दो रहेछ। त्यही भएर हामी सम्पूर्ण सुरक्षा निकायसँग पनि मैले आफै पनि फोन गरेर तालमेल गरिदिएका छौँ। र जुन नाकामा आउने त्यस्तो अब कमलाबाट आउने हाम्रो 8 नम्बर वडाको वडा अध्यक्ष तनुक लालजीलाई पनि हामीले अग्रसर गरिदिएका छौँ। तपाईँ पनि सुरक्षा निकायको साथमा बस्नुहोस्, उहाँले भनेको उहाँसँग कुरा मान्नुहोस् र तपाईँ पनि सम्झाउनुहोस्, यसो गर्नुहोस्। किनभने हदैसम्म हामीले कोसिस गऱ्यो भने असम्भव केही पनि छैन, सम्भव हुन्छ। तर हामीले प्रयास नै नगरिकन हामी गर्न सक्दैनौँ भनेपछि त्यो त त्यसोभन्दा मूर्खता केही पनि छैन मेरो विचारमा।
हजुर। श्रोता दर्शक महानुभाव, अहिले हामी चाहिँ कुरा गरिरहेछौँ कोभिड-19 अर्थात् भनौँ कोरोना भाइरसको सन्दर्भमा। हामी माझ हुनुहुन्छ अहिले शहीद नगर नगरपालिकाका नगर प्रमुख मेयर उदय कुमार बरबरिया ज्यू यादवसँग हामीले कुराकानी गरिरहेछौँ। खासमा नगरभित्र यो सङ्क्रमण फैलिन नदिनका निम्ति स्थानीय सरकारले के पहल गरिरहेका छन्, के के सुरक्षा सतर्कता अपनाइएको छ त, कसरी स्थानीय तहका जनप्रतिनिधिहरू जागरुक भएर उठेका छन्। आज हामी एउटा उदाहरणकै रूपमा भनौँ नेपालकै कान्छो मेयर तर कामको दरमियानमा निकै चाहिँ सफलतापूर्वक आफ्ना दूरगामी दृष्टिका साथ नेपालकै सबैभन्दा पहिला क्वारेन्टाइन स्थापना गर्नुभयो, व्यवस्थित तरिकाले गर्नुभयो। त्यहाँ काम गर्न हिचकिचाउने अन्य अन्य ठाउँहरूमा स्वास्थ्यकर्मीहरूका लागि पनि व्यवस्थाहरू गर्नुभएको रहेछ। सामग्रीहरू त्यहाँ आवश्यक पर्ने पिपिईदेखि लिएर थर्मल गनसम्म लगायतका अन्य सामग्रीहरू पनि जुटाउन सफल हुनुभएको छ। अझै कसरी सम्भव भयो यी कुराहरू? जसरी त अहिले कि मेयरज्यू म थोरै जोड्न चाहन्छु, कोही हाम्रा यस्ता जनप्रतिनिधिहरू पनि हुनुहुन्छ जो अहिलेसम्म पनि सामान्य पिपिई ल्याउन सक्नु भएको छैन, थर्मल गनकै व्यवस्थापन गर्न सक्नु भएको छैन, अझै क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्छ भन्ने अझै पनि गर्न सक्नु भएको छैन। धनुषा जिल्लामै थोरै 18 मध्येमा थोरै पालिकाहरूले मात्रै चाहिँ क्वारेन्टाइनको व्यवस्थापन पनि गरेको छ। तर यसरी स्थानीय बलियो सरकारले पनि गर्न नसकेको बेलामा तपाईँको एउटा चाहिँ दूरगामी दृष्टिका साथ यसरी चाहिँ लागिरहनु भएको छ। कसरी सफल भएको छ र यसलाई कसरी गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ? किनभने यो त विश्वव्यापी रूपमा फैलिराखेको छ, यसले ठुलो भयावह रूप लियो भने तत्कालै हामीले गरेर पनि सम्भव छैन, होइन?
होइन, मेरो विचारमा के छ भने हामीले अब कुनै स्वास्थ्य कर्मीलाई खटाउँछौँ भने उहाँको जान जोखिम राखेर खटाउनु हुँदैन, उहाँलाई हामीले व्यवस्थापन गरिदिनुपर्छ मेरो विचारमा। त्यही भएर पहिला मैले उहाँको व्यवस्थापन गरेँ। अब यसलाई उदाहरण म भन्छु, अब 1000 भोल्टको जुन तार हुन्छ नि हाम्रो गाउँतिर, त्यो तारमा हामीले नङ्गा तारमा त्यतिकै छुन भन्यो भने बिना इक्विपमेन्टको साथ कुनै कामदारलाई छुन भने के हुन्छ, उसले सर्ट हान्छ। सर्ट हानिसकेपछि त्यस्तो अवस्थामा बिना पिपिई सेट हामीले क्वारेन्टाइन सञ्चालन गऱ्यो भने त्यो 1000 भोल्टको झट्का जुन तारमा लाग्यो नि त्यसै लाग्छन्। त्यो त नङ्गै तार छुनु भयो नि। क्वारेन्टाइन भनेको त अहिले ठुलो हजार कि अब दसौँ हजारको भोल्टको त्यो पावर हो यो कोभिड-19 भनेको। त्यस्तालाई अब बिना उपकरणसहित छुयो भने त्यो त गाह्रो कुरा हो। त्यही भएर सबभन्दा पहिला मैले के गरेँ भने म आफ्नो पालिकामा सबभन्दा पहिला व्यवस्थापन गरेँ। त्यो प्रदेशमा कतै पनि पिपिई सेट थिएन। सबभन्दा पहिला मैले नै ल्याएँ, शहीदनगर नगरपालिका ल्याएँ। त्यो कसरी ल्याएँ भने हामीले केन्द्रसँग सर्कुलर गऱ्यौँ, केन्द्र सरकारसँग सर्कुलर गऱ्यौँ। उहाँले सुरुमा 1 सेट पठाउनु भयो, त्यसपछि हामीले 40 सेट ल्यायौँ र हिजो भर्खर हामीले 7 सेट अझै थप्यौँ। त्यही भएर मैले के भन्न चाहन्छु भने मैले अघि नै भने हामी सोच्नुपर्छ। सुरुमा नै हामीले के भन्नुपर्छ, हुँदैन हुँदैन त्यसरी गर्नु हुँदैन, हामीले सक्छौँ, किन सक्दैनौँ, कसरी संयम गर्ने, अहिलेको बेला के भने सबैसँग हात मिलाउने। मैले माथि पनि कुरा गरेँ, माथि कुरा गर्दाखेरि पनि उहाँहरूले आज हुँदैन भोलि हुँदैन भन्दाखेरि मैले सम्पर्कमै बसेँ, सम्पर्कमा बस्दाखेरि आयो त सम्भव भयो। त्यसरी अब कुनै साथीहरूलाई त्यस्तो छैन भने मसँग सम्पर्क गर्नुहोला, मैले माथिबाट जसरी ल्याएको छु त्यसरी उहाँबाट पनि मैले अरू पालिकाहरूलाई पनि व्यवस्थापन गर्न सक्छु, उहाँलाई पनि मैले कतिबाट उपलब्ध गराउन सक्छु। किनभने अब माध्यम मैले थाहा पाइसकेको छु कसरी आउँछ के आउँछ, समन्वय गऱ्यो भने मैले सम्पूर्ण पालिकाका साथीहरूलाई सहयोग गर्न मद्दत पुर्याउने छु। किन मद्दत त किन नपुर्याउने, किनभने अब एउटा खास गरिकन मैले आफ्नो नगरपालिका फैलिन नदिएँ भने पनि अरू नगरपालिका फैल्यो भने त त्यो त घातक हुन्छ, हाम्रो मेरो लागि पनि घातक हुन्छ, शहीद नगरवासीलाई पनि घातक हुन्छ, जिल्लावासीलाई पनि हुन्छ, प्रदेशवासीलाई पनि हुन्छ, र खास गरिकन पुरा देशलाई घातक हुन्छ। र पुरा देशलाई घातक गर्न कोही पनि चाहँदैन। सम्पूर्ण हामी साथीहरू एक ढिक्का भएर अहिलेको बेलामा सम्पूर्ण सुरक्षा निकायका साथसाथ जनप्रतिनिधि, हामी चुनाव बेलामा मात्र पार्टी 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 थियौँ, अहिले हामी सबै अब एउटा एक ठाउँ ढिक्का भएर एउटा महासङ्ग्राम लड्न गइरहेका छौँ, महाभारत जस्तो सङ्ग्राम लड्न गइरहेका छौँ। एकापट्टि कौरव भन्थ्यो, एउटापट्टि कौरव, एउटापट्टि त्यो पाण्डवको पक्ष। अहिले हामी पाण्डवको पक्ष भएर कौरवलाई संहार गर्नुपर्छ। कौरव भनेको एउटा मात्र कौरवले हामीलाई नचाहिरहेका छन्, हामी पुरा विश्वलाई थर्काइरहेका छन्। त्यस्ता कौरवलाई हामी कोरोना भाइरसलाई हामी सबै मिलेर पाण्डव जस्तै हामी सबै पाण्डव जस्तो सबै हामी मिलौँ, मिलेर पुरै हुन्छ। यदि हामी त्यसरी मिल्यौँ भने अहिले जसरी इटलीको प्रधानमन्त्रीले सरेन्डर गर्नु पर्यो, त्यसरी प्रधानमन्त्रीले मात्र सरेन्डर गए होइन, त्यहाँको सम्पूर्ण जनताको मरण मृत्युकोमा गइसके। अहिले भारतमा हेर्नुहोस् ताहिमाम अवस्था आइसकेका छन्, अमेरिकामा हेर्नुहोस् पुरा ताहिमाम अवस्था आइसकेका छन्। त्यस्तो अवस्था नआउन दिनको निम्ति हामी सम्पूर्ण जुन जुन पार्टीबाट हामी साथीहरू संलग्न छौँ सबै एउटै मात्र अहिले पार्टी हौँ, जनताको रक्षक पार्टी बनौँ। जनतै नरह्यो भने हामी कुन पार्टी लाग्छौँ त? त्यही भएर हामी सबैजना एउटा मात्र पार्टी गर्नु, पार्टी अहिले खडा गरौँ। देशको सम्पूर्ण देशको जनता एउटै पार्टी हामी हौँ। त्यो कुन पार्टी हो भने कोरोनालाई नगर संहार गर्ने पार्टी हौँ, कोरोनासँग हामीले सही मुकाबला गर्ने पार्टी हौँ। यो जब मात्र सम्भव हुन्छ हामी सहयोग हुन्छौँ र सम्पूर्ण नगरवासीलाई साथसाथै प्रदेशवासीलाई र देशवासीलाई हामी सहयोग पुर्याउँछौँ। त्यसपछि मात्र हामीले पार्टी पोलिसीको कुरा गरौँ। अहिले हामीले कोरोनासँग कसरी लड्ने, कोरोनासँग अहिले जङ्ग छिटिसकेका छन्। कोरोनाको र हामी तपाईँको मानव बिचको जङ्ग अहिले वर्ल्ड वारमा विश्वव्यापी रूपमा चलिरहेका छन्। अब हामीले मानवले कसरी अब जङ्ग जित्ने त उतापट्टि हामीले गर्नुपर्यो। यसमा पनि ठुलो कुरा छैनन्। नेपाल सरकारले दिएको निर्देशनअनुसार, डब्लुएचओले दिएको निर्देशनअनुसार र उहाँहरूले दिएको गाइडलाइन अनुसार सोसल डिस्टेन्स मेन्टेन गर्ने, धेरै धेरै हुलहाल नगर्ने, त्यस्ता हामीले गऱ्यो भने असम्भव केही छैनन्। किनभने त्यो एयरबाट हावाको माध्यमले त्यो भाइरस लाग्ने होइनन्।
1 मिटर मात्र गयो भने 3 मिटरसम्म गयो त्यतिकै मर्छन् त्यो। त्यही भएर हामीले ठ्याक्कै सोसल डिस्टेन्सहरू मेन्टेन गर्नुपर्छ र हामीले भयावह अवस्था पनि आउन दिनु हुँदैन र हामीले खास गरिकन बाहिरबाट आएकोलाई नियन्त्रण गर्नुपर्छ। यो एक्लै नगर प्रमुखले सक्दैनन्, एउटै प्रदेशी सरकारले सक्दैन, एउटा देशको सङ्घ सरकारले सक्दैन। हामी सम्पूर्णजनाले एक ढिक्का भएर सही समयमा सही तरिकाले र सही विश्लेषण गरेर बाहिरबाट आएका मान्छेहरूको रिपोर्ट ठ्याक्क पठाइदियो भने तुरन्त उहाँलाई क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा भई इलाजमा राख्ने। यो कोरोना लागिसकेपछि हामीले भयावह हुने अवस्था छैन। कोरोना रोग निको पनि हुन्छ, निको हुने रोग नै हो यो, यसमा आत्तिनुपर्ने अवस्था छैन। तर बेलैमा इलाज गर्नुपर्छ, बेलैमा हामीले सतर्क हुनुपर्छ। किनभने हामीले देखेको अहिले अवस्था अरू इटली, अमेरिका र अहिले भारत, उहाँबाट हामीले पाठ सिकौँ र त्यसरी हामीले गर्दाखेरि मलाई लाग्छ सायद हामी जुन दोस्रो फेजमा प्रवेश गरिसकेका छौँ, तेस्रो फेजमा एनी how कुनै पनि हालतमा नेपालमा तेस्रो फेजमा प्रवेश गर्न दिनु हुँदैन। त्यही भएर हामीले आफै सचेत अपनाउँ। अहिले जोखिम कहाँ पनि छ भने सुरुमा मात्र टेकु प्रयोगशालामा मात्र परीक्षण भइरहेको थियो, अब अहिले सातै प्रदेशमा परीक्षण सुरु भइसकेका छन्। त्यसबाट अब के हुन्छ भने अहिले नेपालमा नै अहिले हाम्रो 2 नम्बर प्रदेशमा नै जम्मा 100 कतिमा 151मा परीक्षण गर्दाखेरि कतिमा देखा परेका छैन, त्यो एकदम राम्रो हो त्यो। र कहीं अब अझै परीक्षण गर्न बाँकी नै छन्, खास गरिकन त्यो मोलानाको पनि परीक्षण बाँकी छन्, अरू प्रदेशमा परीक्षण भइ नै राखेका छन्। त्यसरी हेर्दाखेरि अझै पनि बढ्न सक्ने सम्भावना पनि छन्। न उपकरण नभएपछि के हुन्छ? अमेरिकामा पनि त्यही भयो। अमेरिकामा एउटा मात्र चेकिङ मसिन थिए, त्यति बेला थाहा पाएन, सबै मजाले घुमिरहेका थिए। पछि चेकिङ त हुन थाल्यो, त्यसपछि अब पेसेन्टको फ्लो बढ्न थाल्यो, कोरोना सङ्क्रमितहरू धेरै बढ्न थाले। त्यसरी त्यही अवस्था नेपालमा पनि नआओस्, त्यसको निम्ति सम्पूर्ण शहीद नगरवासीलाई मैले जनचेतना पुऱ्याएको छु। हामी सम्पूर्ण जनप्रतिनिधिहरूले जनचेतना फैलाएका छौँ र खास गरिकन मैले यस शहीद नगरलाई मात्र नभइकन म मेरो विचारमा शहीद सबैले आफ्नो ठाउँबाट जुन तरिका नेतृत्वमा छन्, जुन पार्टीले पनि आफ्नो आफ्नो तरिकाले जुन पार्टी सञ्चालन गरिरहेका छन्, सम्पूर्णजना एक ढिक्का भएर एउटै पार्टी कोरोनाको सङ्घार गर्ने पार्टी बनाऊ। त्यसपछि मात्र हामीले सोचेको लक्ष्य र कोरोनालाई हामीले भगाउन सक्छौँ, कोरोनालाई प्रतिकार गर्न सक्छौँ।
मेयरज्यू, अब हामी चाहिँ एकदमै अन्त्यतिर पनि छौँ होइन। यो शहीद नगर नगरपालिकाले खासमा जो कोरोना भाइरस सङ्क्रमणको अवस्था फैलिन नदिनका निम्ति धेरै सुरक्षा सतर्कताहरू अपनाइराखेको बेलामा खास गरी चाहिँ कसरी यसलाई कोषहरू कसरी स्थापना गर्नुभयो होइन, कतिको कोष स्थापना गर्नुभएको छ? केही त अब प्रदेश सरकारले पनि राहतको नाउँमा केही पैसाहरू नगरपालिकालाई दिएको छ, अनुदानको रूपमा दिने कुराहरू जुन अघि नै भन्नुभयो तपाईँले, अहिले तत्कालै राहत वितरण गर्नुपर्ने अवस्था छैन, सङ्कलन गरिराख्नु भएको छ होइन। तर यो लगातारको लकडाउनले गर्दा केही समस्याहरू परेको हुनसक्छ, त्यसबाट कतिको कोषहरू स्थापना गर्नुभएको छ र कसरी परिचालन गर्ने सोचमा हुनुहुन्छ?
होइन, हामीले निश्चय नै अब जङ लडिसकेपछि अब फौजी जङमा गएपछि आफ्नो उपकरणहरू हात हतियारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसरी नै हामीले कोरोनाको महामारीसँग जङ लडिरहेका छौँ र निश्चय नै जङ लड्ने बेलामा हामीले सम्पूर्ण उपकरणहरू जुटाउनु पर्ने हुन्छ। एउटा उपकरण जुटाउनु पर्ने अर्को ठुलो उपकरण के छ भने हाम्रो नगरवासी भुकभोरीमा नमरोस्, कोही पनि भोक बसी नबसोस्, त्यसका निम्ति नगर सरकार तयार भएर बसेको छ। प्रदेशी सरकारको अनुदान निर्णय भइसकेका छन्, चाँडै आउला पनि, अहिले खातामा नआइसकेको अवस्था छ। अब हामीले पहल गरिरहेको छौँ, चाँडै अब सायद भोलिसम्म पैसा आउँछ होला। त्यसपछि त्यो पैसा 15 लाख आइसकेपछि तुरन्तै 15 लाख भोलि नै बाँटिहाल्यो भने त्यस्तो नगर सरकारको शहीद नगरको खास गरिकन हाम्रो त्यो उद्देश्य पनि होइन। हामीले त्यसलाई जो छ, जो एकदम छ उसलाई अब खाना पुगिरहेको छैन उनीहरूलाई मात्र तत्काल वास्तविक उहाँलाई व्यवस्थापन गर्ने र बाँचेको अहिले पैसा राख्ने, किनभने आगामी दिनमा पनि फर्दर प्लानिङको साथ अगाडि बढ्नुपर्छ।
वास्तविकमा।
हामीले त्यसरी अगाडि बढिरहेका छौँ र हामीले अहिले नै जसरी केन्द्र सरकारको अर्थ मन्त्रालयले सम्पूर्ण विकासको बजेटहरू अर्थ मन्त्रालय रोका गरिदिएका छन्, त्यो रोका गर्नु भनेको एकदम सराहनीय निर्णय हो। हामीले जनप्रतिनिधिहरूले पनि खास गरेर मैले शहीद नगर नगरपालिकाबाट हामीले सङ्घीय सरकारलाई धन्यवाद ज्ञापन गर्नैपर्छ। किनभने अब दोस्रोबाट तेस्रो स्टेजमा गइसकेपछि आर्थिक क्राइसिस नहोस्, किनभने नाकाहरू पनि बन्द छन्। त्यसको लागि पनि हामीले सम्पूर्ण शहीद नगरवासीहरूले पनि, शहीद नगरले पनि त्यस्ता वाहियातमा पैसाहरू अब केही नगर्ने, एकदम सेफ ल्यान्डिङका साथ हामी अगाडि बढ्ने आवश्यकता परे हामीले कोषहरू, त्यो कोष पनि स्थापना गरेका छौँ। हामीले व्यापारी साथीहरूलाई पनि यसमा कोषमा पैसा राख्न भनेका छौँ, आग्रह गरेका छौँ। त्यस्तो भएको खण्डमा पनि अहिले अरू ठाउँ जस्तो मैले कुनै पनि सङ्घ संस्थाहरूलाई, एनजिओ, आइएनजिओहरूलाई नगरपालिकामा आह्वान गरेको छैन।
किन गरेका छौँ भने अहिले नगरपालिका आफै सक्षम छन्। जति बेला नगरपालिकाबाट एकदम प्रवाह गर्ने अवस्था हुन्छ, नगर सरकार नथाम्ने अवस्था हुन्छ, त्यति बेला हामीले एनजिओ आइएनजिओलाई गुहार्छौँ। उहाँहरूसँग पनि अहिले हाम्रो कुरा एकदम भइरहेका छन्। त्यो पनि एनजिओ आइएनजिओलाई पनि हतियार, उहाँलाई पनि हामीले भनिदिया, त्यो उहाँलाई पनि एउटा हतियारको रूपमै छन्। किनभने जब जब देशमा सङ्कट लाग्छन् तब विभिन्न निकायहरू सक्रिय हुन्छन्। त्यस्ता निकायहरूलाई पनि हामीले सम्पर्कमा छौँ। हेल्प मधेसी नामको संस्थाहरू विदेशमा भएको साथीहरूसँग पनि कोर्डिनेसन गरिरहेका छौँ। उहाँहरूले पनि माथि कलेक्सन गरिराख्नु भएको छ। र त्यही भएर कोरोनाको महामारीसँग लड्नको निम्ति शहीद नगर नगरपालिका हरेक क्षेत्रले हरेक दृष्टिकोणले तयार भएर बसेको अवस्था छ।
निश्चित पनि अहिले चाहिँ शहीदनगर नगरपालिका धनुषा जिल्लाको एउटा नमुना नगरपालिकाको रूपमा देखा परेको छ। जुनसुकै विपदका बेला पनि शहीदनगर नगरपालिकाले आफ्ना दूरगामी सोचका साथले काम गरिराखेको छ। यो मैले भनिरहेको छु, तर यो मेरो भनाइ होइन, किनभने जनता, आम जनता, सर्वसाधारणहरूले यसरी चाहिँ मासमा बोलिराखेको हुन्छ। शहीदनगर नगरपालिकाले ओहो कति राम्रो उत्कृष्ट कामहरू गरिरहेका छन्। तपाईँका यसरी नै जनताप्रति, देशप्रति, समाजप्रतिको उत्तरदायित्व वहन गरिराख्नुहोस् भन्ने शुभकामना दिँदै अन्त्यमा तपाईँले केही भन्न चाहनुहुन्छ? मैले प्रश्न गर्न छुटाएको होइन, मेयरज्यूले केही अन्तमा केही भन्न चाहनुहुन्छ?
मैले एउटा मात्र कुरा के भन्छु भने अब सम्पूर्ण खास गरिकन अब सम्पूर्ण शहीद नगरवासीलाई मैले हार्दिक अपिल गर्न चाहन्छु। हात जोडेर पनि हार्दिक अपिल गर्न के चाहन्छु भने हामीले अहिले देश प्रदेश र हामी सम्पूर्ण वासीहरू अहिले सम्पूर्ण जनताहरू अहिले कोरोनासँग लडिरहेका छौँ, कोरोना भाइरससँग हामी जुधिरहेका छौँ। त्यसका निम्ति हामीले अहिले हतियारले जुझ्ने होइन, हामी आफै आफ्नो मनको भावनाले हामीले के बुझ्नुपर्छ भने यो नगर सरकारले, खास गरी सुरक्षा निकायका साथीहरूले र अरू निकायले हामीलाई किन अहिले घरमै बस्न, किन गुप्त बासमा बस्न भनिरहेका छन् भने त्यो कुरा सबैले बुझेकै छन्। र मैले एउटा के छ भने राम र महाभारतको प्रसङ्गसँग यो कुरा जोडेर म हिँड गर्न चाहन्छु। महाभारतमा एउटा के प्रसङ्ग छ भने त्यहाँको उसले युधिष्ठिरलाई सोध्छन्, वत्स, यदि जङ्गलमा घनघान आगो लाग्यो भने सबभन्दा पहिला कुन जनावर जल्नेछन् त? त्यसरी हेर्दाखेरि युधिष्ठिरले जवाब दिएका छन्, महात्मा, यदि जङ्गलमा आगो लाग्यो भने जङ्गलमा खुला रूपमा स्वतन्त्र रूपमा हिँड्ने जनावरहरू जस्तै चितुवा, हात्ती, बाघ, भालु, यिनीहरूको पहिला देहान्त हुनेछ, यिनीहरू पहिला जल्नेछन्। अनि फेरि महात्माले प्रश्न गर्छन् कि को बाँच्नेछन् त? अनि त्यसपछि उसले युधिष्ठिरले जवाब दिएका छन्, उनीहरू जलिसकेपछि दुलोभित्र बस्ने मुसा सेफ हुनेछन् र जब आगो सकिसकेपछि, आगो निभिसकेपछि मुसा बाहिर आउनेछन् र मजाले घुम्नेछन्, मजाले आफ्नो संसार घुम्नेछन्।
मिल्छ।
त्यसरी नै मैले त्यो प्रसङ्गलाई नै मैले के कोरोना कोभिड-19सँग जोड्न चाहे। हामी पनि अब सम्पूर्ण मानव प्राणीहरू जसरी मुसा यस्तो भीषण परिस्थितिमा, महामारीको आगोको भीषण परिस्थितिमा बाँचेर दुलोबाट निस्केर बाँचेर आरामले घुमे, त्यसरी नै अहिले हामी पनि अब मुसाबाट पाठ सिकौँ र बाहिर घुम्न नजाउँ। बाहिर गयो भने हामी सिंह भालु जस्तो त्यस्तो नहुनु परोस्। हामीले मुसा जस्तै बाहिर भित्रै बसौँ, घरभित्रै बसौँ र त्यो भइसकेपछि त्यही सन्देश हामीले लियौँ र कोभिड-19सँग बचौँ र अरूलाई पनि बचाउँ। त्यही म सम्पूर्ण शहीद नगरवासीलाई हार्दिक अपिल गर्न चाहन्छु। र मैले आज प्रवाह गरेको एउटा सन्देश जुन अब बिहान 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 मात्र खाद्यान्न पसलहरू खुल्ने र भरेतिर मात्र खाद्यान्न पसलहरू खुल्ने, त्यसलाई पनि सम्पूर्ण शहीद नगरवासीहरूले कडाइका साथ लागू गरिदिनु हुनुपर्नेछ। र नगरपालिका अब यसलाई एकदम हार्ड रूपले जसरी सङ्घीय सरकारले निर्देशन गरेका छन्, एउटा पालिकाबाट अर्को पालिका त्यसरी नजाने, एउटा त्यसलाई अब हामीले पनि कडाइका साथ लागू गर्नेछौँ। र अब वडामा पनि अब केही दिनमा त्यस्तो अवस्था नहोला, वडाबाट पनि प्रतिबन्ध लगाउनु पर्ने अवस्था आउन सक्ला। त्यही भएर हामीले बेलैमा सचेत हौँ र सम्पूर्ण सचेत व्यक्तिहरू, सम्पूर्ण असचेत व्यक्तिहरूलाई, सम्पूर्ण शहीद नगरवासीहरूलाई, विद्वान शहीद नगरवासीहरूलाई हात जोडेर फेरि पनि हामीले आह्वान गर्न चाहन्छौँ, तपाईँहरू घरमै बसिदिनुहोस्, सोसल डिस्टेन्स मेन्टेन गरेर बसिदिनुहोस्। तपाईँहरू त्यस्तै अवस्था पऱ्यो भने नगरपालिकाको मलाई, नगर प्रमुखहरूलाई, प्रमुख अधिकृत, सुरक्षा निकायका साथीहरूसँग सम्पर्क गर्नुहोस्। त्यस्तो खानै पर्ने त्यस्तो अवस्थामा कसैलाई पनि त्यस्तो अवस्था हुन दिनु हामीले खाद्यान्न चाह्यो भने एउटा पहिला जसरी हामीले दौडामा गाउँमा हुन्छ नि, दौडामा राखेर सामानहरू बेच्थ्यौँ, लान्थ्यौँ, तरकारीहरू बेच्थ्यौँ, त्यसरी नै तपाईँहरू अहिले प्रवाह गर्नुहोस्। हाट बजारमा भिडभाड नलगाउनुहोस्, दौडामा राखेर तरकारीहरू गाउँमा गएर डुली डुली बेच्नुहोस्, त्यस्तो आपत्ति केही पनि छैनन्। त्यसमा न सुरक्षा निकायको प्रभाव छैन, न हामीले केही त्यसमा रोक लगाएका छैनौँ। डिस्टेन्स मेन्टेन गरेर हिँड्नुहोस् र खास गरिकन सम्पूर्ण शहीद नगरवासी ब्ल्याकमेलिङ शहीद नगरवासीको तर्फ प्रतिनिधित्व गरेर मैले के आग्रह गरेँ भने ब्ल्याकमेलिङ शहीद नगरमा कतै पनि ब्ल्याकमेलिङ हुनु भएन। यी त्यस्तो पाएको खण्डमा नगर सरकार सुरक्षा निकाय एकदम कडाइका साथ अगाडि बढ्नेछन्, कडाइका साथ लागू हुनेछन्। त्यस्तो परेको बेलामा, ब्ल्याकिङ परेको बेलामा कुनै साथीहरूलाई कारवाही भएको खण्डमा उहाँहरूलाई हामीले कारवाही गर्न चाहन्नौँ। त्यस्तो अवस्था परे हामी कुनै पनि स्टेप चाल्नमा शहीद नगरवासीलाई सुरक्षित राख्नको लागि स्टेप चाल्न हामी पछि हट्ने छैनौँ। त्यही भन्दै पुनः म सम्पूर्ण शहीद नगरवासीलाई नेपाल सरकारले दिएको लक्ष्य अनुसार हामीलाई सुरक्षा निकाय परिचालन गर्नु कुनै रहर पनि छैनन्, यो बाध्यता पनि हो। त्यही भएर हाम्रो बाध्यतालाई सम्पूर्ण शहीद नगरवासीले स्वीकार गरेर मैले फेरि पनि हात जोडेर भने सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस् र आफ्नै घरमा बस्नुहोस्, आवश्यकता परे नगरपालिकालाई गुहार्नुहोस्। हामी जति बेला पनि सम्पूर्ण शहीद नगरवासीले नेतृत्वमा पठाएको मेयर म उदय यादवको नेतृत्वको सरकार तपाईँहरूलाई हरेक पलमा दुःख सुखमा साथ दिन तयार छन्। त्यही भन्दै त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। मेयर साहबले हामीलाई चाहिँ अमूल्य समय दिनुभएको छ। खास गरी उहाँको एउटा ठुलो आह्वान छ। अहिले हामी चाहिँ यो कोरोना कोभिड-19बाट बच्नका लागि शेर भएर, बाघ भएर, चितुवा भएर अहिले चाहिँ हामीले खुल्ला भएर सान देखाएर हिँड्ने होइन कि मुसो भएर एउटा दुलोभित्र पसेर, घरभित्र पसेर एउटा चाहिँ अहिले तत्काल हामीले आफूले आफैलाई सिलिन्डर गर्नु पर्यो। त्यसपछि यो महामारी जब खत्तम हुन्छ त्यसपछि हामी चाहिँ बाहिर आफ्नो शानले घुम्न सक्नुपर्दछ भन्ने जुन धेरै अमूल्य समय दिनुभयो र आफ्ना कुराहरू, आफ्ना मन्तव्यहरू राख्नुभएकोमा धन्यवाद दिन चाहन्छु जनकपुर टाइम्स .com को माध्यमबाट मेयर साहबलाई र धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, लगायत सम्पूर्ण जनकपुर टाइम्सको युनिटलाई धेरै धेरै शहीद नगरवासीको तर्फबाट धेरै धन्यवाद। जसरी मैले मेरो विचारहरू र मैले नेतृत्व गरेको शहीद नगरवासीहरूलाई म आफ्नो भनाइराख्न पाउँदा तपाईँ लगायत सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद।
आज दर्शक महानुभाव, हामीले शहीद नगर नगरपालिका जुन धनुषा जिल्लाको एउटा नमुना नगरपालिकाको रूपमा कोरोना भाइरससँग लड्नका निम्ति विभिन्न निर्णयहरू गरेका छन्, विभिन्न चाहिँ प्रस्तावहरूलाई पारित गरेका छन् र जुधिराखेको छ। यी कुराहरूलाई हामीले तपाईँहरूमाझ पनि पस्किने मौका पायौँ। शहीद नगर नगरपालिकाका नगर प्रमुख मेयर उदय कुमार बरबरिया यादवज्यूले आफै आफ्ना चाहिँ अनुभवहरू पनि व्यक्त गर्नुभएको छ। र यतिका साथ म दिपेन्द्र सिंह पनि आजको यस हाम्रो कोरोना विशेष कार्यक्रम अन्तर्गतबाट म दिपेन्द्र सिंह बिदा चाहन्छौँ। तपाईँहरूले अवश्य पनि यो हाम्रो आजको अन्तर्वार्ता मन पर्यो होला। तपाईँहरूलाई यसरी हामीलाई माया गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आभार प्रकट व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।